बुद्धहरूको देश नेपाल। नेपाल बुद्धहरू जन्माउने देश हो। त्यसमा पनि गौतम बुद्धको देश हो नेपाल भन्दा अतिरञ्जित र अतिशयोक्तिपूर्ण नहोला, किनकि नेपालका सपूत राष्ट्रिय विभूति र चिनारी हुन् गौतम बुद्ध। उनीभन्दा अगाडि पनि अन्य दुई बुद्धहरू जन्मिसकेको थियो यस नेपाल धरतीमा, क्रकुच्छन्द बुद्ध र कनकमुनि बुद्ध। गोटीहवा भन्ने स्थानमा क्रकुच्छन्द बुद्ध र निग्ली हवामा कनकमुनि बुद्ध। यो केवल जियो सेन्टिमेन्ट र सोसियो सेन्टिमेन्टको कुरा मात्रै होइन, किनकि बुद्ध पुरुषहरूको जन्म सबै कालखण्डहरूमा र जुनसुकै स्थानमा सहजै हुँदैन। यिनीहरूको जन्म दुर्लभ हुन्छ। सर्वसाधारण मानिस र बुद्ध पुरुषहरू बीच तात्विक अन्तर भनेको दुवै थरीको धरातल एउटै भए पनि बुद्ध पुरुषहरू उच्च आयाम, हायर डाइमेन्सनमा बाँच्छन्। भलै कनकमुनि र क्रकुच्छन्दहरूको मत, उपदेश र देशना अप्राप्य छ, तर थिए बोधले महिमा मण्डित बुद्ध नै। विश्वले चिनेर नतमस्तक भएको, तर आफ्नै जन्मभूमि नेपाल नामले सुशोभित देशले भने खासै नचिनेको यस्ता अत्यन्त दुर्लभ व्यक्तिको जन्म र घटनाको सौभाग्य प्राप्त गरेको देश र त्यसको साक्षी भएर पनि विश्व सामु स्पष्ट रूपमा साक्षी बक्न नसकेका जनताहरू, चिने पनि अन्तर्हृदयबाटै आत्मसात र गर्व गर्न नसकेका व्यक्ति हुन् महामानव भगवान बुद्ध र उहाँको सद्धर्म शिक्षा। आजको विश्व परिवेशमा मानव कल्याण र विश्व शान्तिको लागि अपरिहार्य छ बुद्धको शिक्षा र साधना विधि। यदि विश्वले बुद्धको पञ्चशीललाई मात्रै पनि अधिष्ठान वा संकल्पसहित प्रत्येक व्यक्ति र परिवारले धारण गर्ने, आत्मसात गर्ने र जीवनमा उतार्ने हो भने पनि जीवनमा निर्भयता, फियरलेसनेस अर्थात् डर र त्रासमा बाँच्नुपर्ने स्थितिबाट मुक्ति मिल्दछ। उसको परिवारमा र ऊ रहेको समाजमा हुने यावत कलह, असमझदारी, कटुता, तिक्तता र त्यसबाट सिर्जित रिक्तता जस्ता धेरै समस्याहरूको जड निमिट्यान्न हुन सक्ने सामर्थ्य राख्दछ। अधिष्ठान वा संकल्पसहित निम्न उल्लेखित पञ्चशील धारण गरेका दिनदेखि शीलभङ्ग हुने दिन छैन भनी बारम्बार शीलपाठ गर्नुपर्दछ, आफ्नै हित अनि सबैको मंगल र कल्याणको लागि। पानातिपाता वैरमणी सिक्खापदं समाधियामि। अर्थात् जानी बुझिकन कुनै पनि प्राणीको हिंसा गर्दिन, गर्न पनि लाउँदिन र अन्यहरूले गरेकोमा खुसी पनि हुन्न भन्ने आशयको शिक्षापद ग्रहण गर्दछु। I undertake the precept to refrain from taking the life of any living creatures. अदिन्नदाना वैरमणी सिक्खापदं समाधियामि। अरूहरूले स्वेच्छाले नदिएको कसैको कुनै चिजबीज पनि लिन्न, लिन पनि लाउँदिन र अन्यहरूले लिएकोमा खुसी पनि हुन्न, साथै बाटोमा भेटिएको पनि नदिएकै सम्झन्छु भन्ने शिक्षापद ग्रहण गर्दछु। I undertake the precept to refrain from taking anything that which is not given. कामेषु मिथ्याचार वैरमणी सिक्खापदं समाधियामि। अर्थात् परस्त्री परपुरुषमाथि कामुक आसक्ति वा कामभोगको विचार मनमा उब्जिन दिने छैन र व्यभिचार गर्ने छैन। अरूहरूले गरेकोमा खुसी पनि हुन्न, गर्नलाई पनि उक्साउँदिन। I undertake the precept to refrain from sexual misconduct. मुसावाद वैरमणी सिक्खापदं समाधियामि। वचन, हाउभाउ या अन्य तरिकाले झुट बोल्ने, मुसावादा, अरूहरूको पछाडि कुरा काट्ने, चुक्ली लगाउने र चियो चर्चो आदि गर्ने पिसुणा वाचा, कठोर शब्दहरूको प्रयोग र निन्दा गर्ने फरुसा वाचा, अनावश्यक, अर्थहीन, छेउ नटुप्पाको कुरा गर्ने, गफ लगाउने, आफ्नो र परिवारको बढाई चढाई र बखान धेरै गर्ने, आफूलाई ठुलो बनाएर सुन्ने, अर्कोलाई भने निचा देखाएर कुरा गर्ने, सम्पफ्फलाभ गर्ने छैन, अरूहरूलाई गर भनेर लाउने पनि छैन, कसैले गरेकोमा फेरि खुसी पनि हुन्न भन्ने शिक्षापद ग्रहण गर्दछु। I undertake the precept to refrain from lying or false speech. सुरामेरय मज्ज पमादठाना वेरमणि सिक्खापदं समादियामि। जाँड रक्सी तथा अन्य बेहोसीमा लैजाने नशा पदार्थ या ड्रग्सहरूको सेवन पनि गर्ने छैन, अरूलाई गर्न लगाउने पनि छैन र गरेकोमा खुसी पनि हुने छैन। I undertake the precept to refrain from consuming intoxicating drink and drug which lead to carelessness. इमानी पञ्च शिक्षापदानि। यिनै हुन् पाँच शिक्षाहरू। These are the five precepts. Silena सुगतिमयान्ति सिलेन भोग सम्पदा सिलेन निब्बुन्तिमयान्ति तस्मा सिलं विशुद्धियाम। शीलको पालन गर्नाले सुगति प्राप्त हुन्छ, शीलको पालना गर्नाले सुख र समृद्धि आउँछ र शीलको पालनाले नै शान्ति र निर्वाण पदको प्राप्ति हुन्छ। त्यसैले शीललाई शुद्ध रूपमा राख्नु वा पालना गर्नुपर्दछ। Have morality as a vehicle of right path. Have morality as a vehicle of happiness and have morality as a vehicle of peace and liberation. Let morality therefore be purified.